एकछिन।
किताब बिक्री नै छैन, प्राइभेट पेले पेलै छ, स्कुलमा जम्मै प्राइभेट किताब पेले छन्।
हजुर, जतिको पाको मान्छेले ढाँट्ने भन्ने कुरा हुन्छ।
कर्णाली प्रदेश अन्तर्गत जिल्लाहरूमा हाम्रो 25,000 सेटमा 5 देखि 10 किताबहरू आइसकेको छ। तिनको पनि हाम्रो 15,000 सेटमा आइसकेको छ। अहिले हामीले 12 गतेबाट हाम्रो बिक्री वितरण सुरु गरेका छौँ। त्यस अन्तर्गत हाम्रो जस्तो अब हुम्लामा त हामीले माघमा नै पाठ्यपुस्तक पठाइसकेका छौँ। मुगुमा अहिलेसम्म पाठ्यपुस्तक गएको छैन। कालीकोटमा पाठ्यपुस्तक गइसकेको छ, केही मात्र विक्रेताले लानुभएको छ। जुम्लामा पनि कोही विक्रेताले लानुभएको छ, कोही आउनुभएको छैन। दैलेखमा पनि लगभग हाम्रो 50% पाठ्यपुस्तक गइसकेको छ। सुर्खेतमा पनि 2-3 जना पुस्तक व्यवसायले उठाइसक्नु भएको छ। जाजरकोटमा हाम्रो जम्मा 2 जना विक्रेताले लैसक्नु भएको छ। अहिलेसम्म 7-8 हजार सेटमा चाहिँ पाठ्यपुस्तक बिक्री वितरण भइसकेको छ।
हजुर।
5को किताब चाहिँ हाम्रो चाहिँ पाठ्यपुस्तक नेपाल सरकारले जनक शिक्षालाई अधिकार दिएको छ, तर त्यसको अलावा पनि प्राइभेट सेक्टरले पनि किताब पाठ्यपुस्तक बिक्री वितरण गरेको अवस्था आएको र जनक शिक्षाको पाठ्यपुस्तक चाहिँ 5 कक्षा र 3 कक्षाको पाठ्यपुस्तक त्यति बिक्री भएको छैन। अहिलेसम्म हाम्रो 35 देखि 40% बिक्री भएको रेकर्ड अनुसार। जनक शिक्षाले चाहिँ आफ्नो चाहिँ कार्य लक्ष्यलाई चाहिँ अग्रिम नै लक्ष्यलाई पुरा गरेको हुनाले चाहिँ पाठ्यपुस्तक समयमा चाहिँ गोदाममा ल्याएर राखिरहेका छौँ। अब स्थानीय विक्रेताहरू चाहिँ त्यति मात्रामा चाहिँ पाठ्यपुस्तक लिन चाहिँ उत्साहित साथ आउनुभएको छैन। यो समस्याको बारेमा खोइ म अब स्थानीय निकायले अब पाठ्यपुस्तकको रकम नहालिदिएको अवस्था हो कि।